आदरणीय दर्शक महानुभावहरू, सेवा नमस्कार। म हुँ तपाईँहरूकै खाडीको चाउरी, आज Bimal Rai as well, Bimal Rai. Hopefully you guys very well. Guys, आज म एउटा कुरा भन्न लागिरहेको छु गाइस। तपाईँहरू गाइजहरू होइन, तपाईँहरू देख्न सक्नुहुन्छ सोसल मिडियामा एकदमै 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 चौतर्फी विरोध, चौतर्फी विरोध, चौतर्फी विरोध। एकातिर चाहिँ हर्क साम्पाङ जिन्दाबाद, एकातिर हर्क साम्पाङ मुर्दाबाद। आखिर किन चाहिँ यति धेरै विरोध गरिन्छ कि साथीहरू? जनता जान्न चाहन्छ कि राम्रो काम गर्नु नहुने हो, देश र जनताको लागि राम्रो काम गर्नु नहुने हो, देश र जनताको लागि बोल्नु पर्नु नहुने हो, सत्य कुरा बोल्नु नहुने हो? उहाँको किन यति धेरै विरोध गरिन्छ क्या साथीहरू? के उहाँ हर्क साम्पाङले पनि के सहकारी ठग्नुपर्ने हो, के भ्रष्टाचारी गर्नुपर्ने हो, के के गर्नुपर्ने हो? त्यसो गर्दा राम्रो हुन्थ्यो। राम्रो कामको त विरोध किन गर्ने के साथीहरू यार? कमसेकम राम्रो कामलाई सम्मान त गर्नु, इज्जत गर्नु। ठिक छ, उहाँलाई मन पर्दैन, उहाँको स्ट्याटस लेखेको मन पर्दैन, त्यो छोडिदिनुहोस्, उहाँलाई हेर्दै नआउनुहोस्, ब्लक गरिदिनुहोस् मन पर्दैन भने। किन यति धेरै विरोध गरिन्छ क्या साथीहरू? म त अचम्म लागेर आउँछ क्या है, कि राम्रो काम गर्ने मान्छेको किन खुट्टा तान्ने काम गरिन्छ हाम्रो नेपालमा? दुःखको कुरा यही नै छ गाइजहरू। जति पनि माटोको समर्थन हुनुहुन्छ, दिनको 10-20वटा भिडियो बनाउनुहोस्। हर्क साम्पाङको समर्थन जो जो हुनुहुन्छ, माटोको समर्थनले दिनको 10वटा भिडियो, 20वटा भिडियो बनाउनुहोस्। राम्रो कामको सम्मान गर्नु पऱ्यो नि त। त्यसै कारणले डेली भिडियो बनाउनु नछोड्नु होला हाम्रो माटोको समर्थनहरूले, कृपया है त। विरोधीले, दुईजना विरोधीले विरोध गर्छ भने 2 दशौँ गुणाले चाहिँ हर्क साम्पाङको सपोर्टमा चाहिँ भिडियो बनाउनु होला। सत्य सत्य नै हो। अहिले पूर्व पश्चिम उत्तर दक्षिण होइन, पूर्व पश्चिम उत्तर दक्षिण होइन, जताततै हर्क साम्पाङको चर्चा। तर विरोधीहरू, केही विरोधीहरूले अति धेरै अति धेरै अति धेरै अति धेरै अति धेरै घुँडा टेकेर, टाउको के अरे घुँडा टेकेर, हात धोएर, कम्मर कसेर हर्क साम्पाङलाई चाहिँ सिद्धाउन खोजिरहेको छ र नराम्रो गर्न खोजिरहेको छ। कृपया माटो प्रेमीहरू, समाधान तपाईँहरू सबैजना सत्यको आवाजलाई चाहिँ दबाउनु दिनु हुँदैन। र तपाईँहरू सम्पूर्ण जो जो हुनुहुन्छ, मैले देखिरहेको हुन्छु, हरेकको भिडियो मैले हेरिरहेको हुन्छु, हर्क साम्पाङको समर्थनहरूको भिडियो मैले हेरिरहेको हुन्छु र विरोधीहरूको पनि म हेरिरहेको हुन्छु क्या। तर विरोधीलाई म केही पनि भन्दिनँ होइन, भन्नु मन त मलाई पनि लाग्छ, बोल्नु मन त मलाई पनि आउँछ, त्यस्तो गाली बेइज्जत होइन बोल्नु, तर किन त्यति धेरै गिरेर बोल्ने, किन त्यति धेरै असभ्य बोल्ने जस्तो लाग्छ। एउटा कुरा चाहिँ किन विरोध गर्छ कि राम्रो कुरालाई साथीहरू? राम्रो कुरालाई राम्रो त भन्नु सक्नुहोस्। यदि तपाईँलाई मन पर्दैन त्यो मान्छे भने त्यो मान्छेलाई ब्लक गरिदिनुहोस्, त्यो मान्छेलाई गरिदिनुहोस्। किन त्यो मान्छेलाई फेरि बार बार ल्याउँदै तपाईँ के एउटा केही उसको बारेमा नराम्रो पनि भन्ने, फेरि उसको बारेमा कन्टेन्ट पनि तपाईँ बनाउनुहुन्छ, तपाईँ आफ्नो कन्टेन्ट बनाउनुहुन्छ, फेरि उसको बारेमा नराम्रो गरेर किन? त्यस्तो नगर्नु होला कृपया। राम्रो कुरालाई राम्रो भन्नुपर्छ। र हाम्रो हर्क साम्पाङ भनेको जस नेपालको कुनै पनि दाग नलागेको एउटा दुखीको आवाज, उहाँले देश र जनताको लागि धेरै सङ्घर्ष गरेर आइराख्नु भएको छ र गरिराख्नु भएको छ।
ईमानदार।
जबसम्म गर्नुहुन्छ उहाँले देश र जनताको लागि राम्रो काम, तबसम्म हामीले समर्थन गर्नैपर्छ है त। जब उहाँले नराम्रो काम गर्नुहुन्छ तब उहाँको विरोध गर्नैपर्छ गाइस। त्यसै कारणले जो जो हुनुहुन्छ माटो समर्थन साथीहरू, भिडियो बनाउन नछोड्नुहोस्, बनाएको बनाइ गर्नु, दिनको 10वटा 20वटा भिडियो बनाउनुहोस्, बुझ्नुभयो नि है त गाइस। ओके, र म धेरै बोलिनँ, बोल्न पनि मलाई खासै आउँदैन, तर पनि यति धेरै चौतर्फी हाम्रो माननीय हर्क साम्पाङजीको विरोध देखिराख्दा, उहाँको चरित्र हत्या गरेको देखिराख्दा एकदमै दुःख लाग्छ। किन नेपालमा केही राम्रो काम गर्ने मान्छेलाई किन यति धेरै विरोध गरिन्छ? कि आखिर एउटा राईको छोरा हुनाले हो यति साह्रो अपहेलित हुनु परेको? जनता जान्न चाहन्छ सरकार के हो यस्तो होइन, यति धेरै विरोध किन गरिन्छ उहाँ जस्तो मान्छेको? आखिर उहाँले के भ्रष्टाचार गर्नुभएको छ कि उहाँले कुनै देश बेच्नु भएको छ कि होइन, कसैको बुढी छोरा बुढी छोरी बिगारिदिएको छ कि, के गरिदिनु भएको छ, भ्रष्टाचार गर्नुभएको छ कि, न त कुनै कसैको ज्यान मार्नुभएको छ कि? यति धेरै विरोध के किन हो कि साथीहरू? के अहिले पूर्वदेखि पश्चिमसम्म उहाँको चर्चा परिचर्चा छ, विरोधीहरू जलिरहेछन्, विरोधीहरू जलिरहेछ, यसलाई कसरी तल झार्ने, यसको झन् चर्चा भयो, यसलाई कसरी गिराउने, कसरी यसको गल्ती देखाउने, के गर्ने? महाकालीमा पुल बनाउँछु भनेर घट्टेकुलेमा शिलान्यास गऱ्यो भन्ने विषयमा पनि अति धेरै विरोध गरिरहेको देख्छु। आखिर के चाहिँ गर्नुपर्ने हर्क साम्पाङले? के हर्क साम्पाङले पनि केही सहकारी ठग्नुपर्ने हो अनि राम्रो हुन्थ्यो? के हर्क साम्पाङले भ्रष्टाचार गर्नु पर्थ्यो के त्यो राम्रो हुन्थ्यो? के हर्क साम्पाङले उहाँले देश र जनताको लागि आखिर राम्रै काम गरिराख्नु भएको छ त होइन र? अनि किन विरोध गर्ने के साथीहरू? राम्रोलाई राम्रो भनौँ न। दुःख लाग्छ के, दुःख लाग्छ खै किन यति धेरै खेदो खनेको होला हर्क साम्पाङको विरोधीहरू। आमा हरेक देखिन्छ सोसियल मिडियामा, तपाईँहरू देख्न सक्नुहुन्छ छरपष्ट उहाँको विरोध है।
धराने सुँगुर, धराने हर्के हलदार, ढुङ्गे, पागल, मेन्टल, यावत कुराले उहाँको चरित्र हत्या, दुनियाँदारी गाली होइन, अझ बलात्कारी अरे, के के अरे, तेरो घर जलाइदिन्छु अरे, तेरो घर मारिदिन्छु, तेरो घरै तँलाई मारिदिन्छु अरे, तँलाई जलाइदिन्छु अरे, तेरो घरै जलाइदिन्छु अरे, बलात्कारी यस्तो उस्तो, यति धेरै हेपाइ किन होला क्या गाइस? जनता जान्न चाहन्छु। धन्यवाद सम्पूर्ण साथीहरूलाई। म अहिलेसम्म मेरो भिडियो हेरेर बसिदिनु भएको, सुनिदिनु भएकोमा मेरो कुराहरू, तर मैले कतिपय कुराहरू मलाई बोल्न त आउँदैन खासै, तर पनि होइन हाम्रो हर्क साम्पाङको विरोध किन गरिन्छ क्या मान्छेहरूले, यसमा मलाई छक्क लाग्छ क्या। आखिर उहाँले के चाहिँ नराम्रो गर्नुभएको छ कि देश र जनताको लागि उहाँले हरेक समय खटिराख्नु भएको छ, जनतासँगै होइन रहेर काम गर्नुभएको छ। कस्तो नेता चाहिएको हामीलाई क्या? यस्तो नेता चाहिने होइन हामीलाई, त्यस्तै नेता चाहिएको हो नि त, हो कि होइन? जनताको मर्म बुझ्ने, जनतासँगै आएर काम गर्ने, जनतासँगै हातेमालो गर्दै काम गर्ने, यस्तै नेता चाहिएको होइन हामीलाई। आखिर किन यति धेरै विरोध गरिन्छ साथीहरू के अचम्म लागेर आउँछ। ल साथीहरू, भिडियो धेरै लामो भयो, धन्यवाद अहिलेसम्म मेरो भिडियो हेरेर बस्नु भएकोमा। मैले भन्ने कुराहरू तपाईँले पक्कै पनि मिलाएर बुझ्नुभयो होला। हुन त मलाई यो राजनीतिक कुराहरू यस्तो दायाँ बायाँ खासै आउँदैन पनि, बुझेको पनि छैन, बोल्नु पनि जान्दिनँ। तपाईँहरू सबैजनाले मिलाएर बुझिदिनुहोस्, मैले भन्नु खोजेको कुरा के हो भन्ने कुरा तपाईँले बुझि नै हाल्नुभयो। तपाईँहरू मभन्दा धेरै अग्रज हुनुहुन्छ, धेरै जान्ने हुनुहुन्छ, बुझ्ने हुनुहुन्छ। कृपया तपाईँहरू सम्पूर्णलाई धन्यवाद अहिलेसम्म मेरो भिडियो हेरिदिनु भएकोमा। र मैले बोल्दै गर्दा कतिपय शब्दहरू तलमाथि मिस्टेक भएको छ भने कृपया तपाईँले मिलाएर सुनिदिनु होला, मिलाएर बुझिदिनु होला है त। धन्यवाद अहिलेसम्म मेरो भिडियो हेरिदिनु भएकोमा, कुरा सुनेर बसिदिनु भएकोमा सबैजनाको जय होस् होइन। जय नेपाल, जय स्वाभिमान, सबैको जय होस् है त। सबैलाई सम्मान गरौँ होइन, राम्रोलाई राम्रो भनौँ, सहीलाई सही भनौँ, गलतलाई गलत भनौँ। सबैजना सन्चै हुनुहुन्छ होला। जिन्दगीको गोरेटोमा तपाईँहरू सम्पूर्णलाई धेरै धेरै माया सम्झना छ। जहाँ जस्तो अवस्था हुन्छ सबै स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, खुसी रहनुहोस्, सुखी रहनुहोस्। जिन्दगीको गोरेटोमा होइन सबैजनालाई होइन सम्मान गर्नुहोस्, नसके कसैलाई पनि अपमान नगर्नुहोस्, त्यस्तै हो गाइस होइन। अब खाडीको चाउरेको बोल्ने ढङ्ग पनि छैन होइन, म त यस्तै बोल्छु फेत्ना टुप्पाको, तपाईँहरूले मिलाएर बुझिदिनु होला। पक्कै पनि मैले भन्नु खोजेको कुरा, मैले बताउनु खोजेको कुरा तपाईँले पक्कै पनि बुझिसक्नुभयो होला। आदरणीय दर्शक साथ महानुभावहरू, तपाईँहरू सम्पूर्णलाई धन्यवाद। तपाईँहरूको यति धेरै माया साथ र सपोर्टको लागि म एकदमै खुसी छु र हजुरहरू पनि खुसी रहनुहोस् दुई दिनको जिन्दगीमा होइन। जिन्दगीको गोरेटोमा सबैलाई धेरै धेरै माया सम्झना मुटु फुट्ने गरी सम्झेको छु भन्दै म यो छोटो मिठो भिडियो हजुरहरूलाई सबैजनालाई धेरै धेरै माया, धन्यवाद, नमस्कार, जय नेपाल।